हाम्रो यात्रा होटलबाट सुरु भयो है। ल
जाने कहाँ भन?
अब जाने त खै कता लैजानु?
रामपुर, सौडिया र चितवन, भरतपुर कहाँ जाने भन?
कहाँ हो यो चितवन भन्ने फेरि? चितवन
चितवन भने नारायणघाटमा थाहा छैन? काठमाडौँ जाने बाटोमा कहाँ?
यता नि छ चितवन त, यहाँ के अरे सर्रादेखि सिधै तल।
पर्सा होला सर।
पर्सा हुन्छ।
जाने कहाँ भन के छिटो फटाफट।
अब जता गयो नि जता लग्नुहुन्छ त्यतै जाने।
त्यस्तो कुरा हुँदैन। म त पसिना
त्यही त, यो मसिनै नजाने होला र आफ्नै गाउँ।
जाने कहाँ भन्छ छिटो।
गन्तव्य हाम्रो फर्क्यो 1.5।
यो बाटो त जाँदैन।
हेलो,
एमजी
हजुर म्याम।
फेरि एकचोटि कल गरेँ है त।
हजुर,
एउटा यसमा चाहिँ 11 नम्बरकोमा चाहिँ के छ भने ट्विन सेयरिङ बेसिस फुल बोर्डमा चाहिँ 2800 भनेको छ, त्यो पर पर्सन।
पर पर्सन एकजना। अनि अर्को, हेलो,
अनि माथिको त्यो डिलक्स रुम इपी प्लानमा पनि पर पर्सन नै बुझेँ है, किनभने सिङ्गल रुमको पनि 3097 छ।
हजुर।
अनि डिलक्स रुम ट्विन सेयरिङको पनि 3097 भनेपछि यो पनि पर पर्सन।
हो, होइन म्याम, त्यो रुमको मात्रै रेट हो त्यो। म्याम, त्यो एउटा रुमको त्यो रेट भयो त्यो।
त्यही।
एउटा रुमको ट्विन सेयरिङको हो भने तपाईँले त्यही रेटमा लिनुहुन्छ?
ट्विन सेयरिङ पनि सेम रेट हो, सिङ्गल बस्ने पनि सेम रेट हो। उसमा
इपी प्लानमै
बिएनबीमा र
सेम रेट। बिएनबीमा चाहिँ सिङ्गलको 25, डबलमा चाहिँ 3850।
नै रुमको भयो म्याम, पर दुईजना बस्ने रेट भयो पर रुमको 1300 भयो। उसको चाहिँ
बस।
रुमकै चार्ज पर रुमको भयो त्यो, पर पर्सन भन्दा पनि पर
अनि फुल बोर्डको केसमा मात्र पर पर्सन भयो त।
हो, फुल बोर्डमा चाहिँ पर पर्सन।
Cold store and dairy shop.
अहिलेसम्म देखेको थिएँ।
केटाहरू त कहाँ एकैछिन बस्छन् त, एकैछिन हेर्ने उनीहरू फर्किहाल्छन् नि।
त्यो कुन गाउँ?
त्यो त खोइ त, त्यो त ऊ होइन र, सवारी कोटदेखि यताको गाउँ
कहाँ? त्यो गाउँ कुन गाउँ? कालीमाटी भनेको त।
खै त कालीमाटी भनेको त्यो उसको एउटा हाम्रो चाइना सेट थियो, तिनको घर होइन र?
त्यही त, टाइम
हजुर, पहिला एउटा के चाहिनु तिमीले थाहा पायो होला क्या, तिनको घरतिर होइन र? मादल बनाउने त्यतातिर होइन?
आजबाट टिकटक खुलेको छ, आजबाट टिकटक खुलेको थाहा छैन।
हजुर, अस्ति नै खुल्यो।
के थाहा छैन।
ए खै त, सबैमा, सबै नेटमा होल्डिङमा मात्रै खुला थियो के।
होइन, भिपिएन युज गरेर हुन्थ्यो पहिला, अहिले चाहिँ
त्यो त्यही पनि त्यो डिसोममा थिएन, नेपाल टेलिकममा थिएन, अरूमा थिएन, होल्डिङमा मात्रै खुल्ला थियो के। अहिले चाहिँ
आजदेखि।
ल, यो चोकदेखि माथितिर नाच्छन् है, यो चोकदेखि माथि नाच्छन्।
कहाँ माथि?
त्यो सुनपुर चोक छ नि, त्योदेखि माथि।
कहाँ माथि
ए किन पिपल उठाउने हो क्या, धेरै खासै माथि पर्दैन।
नाच्छन् के।
त्यो होइन,
माथि जाऊँ।
हामी 5 लाख कसरी पुगेको
यसको भर्खर त जाँदैछन् कति फर्किँदैछन्। आज उता हामी फाइनली नाचो हुने ठाउँमा आइपुग्दैछौँ है। हेर्नु न यता यसको लाइन छ त, यहाँ हुन्छ त यो
भिडभाड पो रहेछ त हौ राजा।
गाडी राख्ने ठाउँ त।
यहाँ त पुरा पिकनिक नै आउँछ नि त यार, मेलै लाग्छ त्यहाँ।
हजुर मेला इसारा हुन्छ क्या
माथि जानु पाइँदैन।
खै कति ठाउँ छ नाचो।
नानु यता आऊ बा।
मैले मेला लाग्छ यार।
दाजु नमस्कार।
जाने भित्र
कति के छ त त्यहाँभित्र? केही छैन, माता पनि बजाएको छैन, केही छैन।
भित्र न यो त मन्दिर पनि बजाए त हो। ल मेला है मेला तिजको दिन।
यहाँ अवश्य आउनुपर्छ।
ओइ हिरो एकछिन एकछिन एकछिन, कहाँ ल हौ, किन अटो चलाएन आज?
कहाँ गएर यहाँ
ल ल ल ह्याप्पी ह्याप्पी तिज ह्याप्पी तिज।
आजको दिनमा नि के चलाउने यहाँ?
बाबु ठिक छौ नि? ल हामी घुम्ने
कहाँ जानु? अझ के
छोटो छ कि कता कता पुग्छौँ हामी त थाहै छैन।
हामी त कता कता पुग्ने होला र।
भिडियो बनाउँदै हिँड्नु भएको छ यार। जाउँ त।
हाम्रो ल जाऊँ जाऊँ जाऊँ।
हरियाणा गाडी कसले लिएर आएको फेरि?
यो
यो राम्रो मान्छे चाहिँ त्यहाँमा भेट्नुहुन्छ नि। उहाँ त 2000 2000 आइसक्यो भाडा पाइन्छ।
यहाँ नेपाल ल्याउनलाई फेरि लफडा होला।
पर्दैन।
ए
अरे 2000 कति 2000 कति आइसीमा त फुल स्कर्पियो पाइन्थ्यो, यो त झन् 1000 पुग्छ होला।
किस्तामा
किस्तामा होइन क्या, नेपालमा भाडामा मगाएको छ।
ए भाडामा ल्याउनलाई
यो मान्छे झन् यस्तो रहेछ कि यहाँ हेर्न आयो
हुन्छ ठिक छ।
यहाँ मान्छे चिने मान्छेहरू खेल्न यहाँ
यो मेलाको दिन त नचिन्ने त चान्सै छैन।
त्यहाँ गएर नि के अरे एकजना मान्छे रहेछन्, बाँकी त्यहाँ सबै हल्ला मात्रै गरेर।
त्यही नै हो, हुने त त्यही नै हो, हुने त त्यही नै। अब कहाँ पुग्छौँ हामी? सिम्पुलको चोक कहाँ छ? एक झलक हेर्ने हो। अब
यस्तो हेऱ्यो उनीहरू त हेरे। ए
एक झलक त हेर्यो नि त। यो बाटो, यो बाटो,
कहाँ जान्छ भाइ?
यो बाटो त्यही अघि कालमाटी के भन्नुहुन्थ्यो नि,
कालीमाटी किन जाने? त रामपुर चोकबाट जाला।
यहीँबाट गएर त्यही रामपुर चोकबाट निस्केर त्यो बाटो आम्ला भने कि।
तिमी मैले भने बुझ्नु। बाटो यो बाटो कहाँबाट निस्किन्छ? म अस्ति त्यहाँ पुगेको थिएँ, त्यो पानी परे जस्तो। भाइ यो बाटो कहाँसम्म पुग्छ बाबु? यो बाटो कहाँ पुग्छ?
तपाईँ कहाँ जाने?
हामी त यत्तिकै हावातालमा हिँड्या त भएको, यो बाटो उता निस्किन्छ कि निस्किन्न?
कहाँ पुग्छ बाबु? कालीमाटी भने कहाँ हो?
माथि
यही बाटोको जान्छ नि, त्यहाँ
यही बाटो जान्छ?
सिधै जाने, यताउता कतै छिर्ने,
जङ्गल जङ्गल भन्दा नि माथि हो,
क्रस गर्नुपर्छ, जङ्गल क्रस गर्नुपर्छ होइन?
जङ्गलदेखि हल्का तल,
ल
तल कता हो तल भनेको?
त्यही।
जङ्गल माथितिर छ, तल्लो रोडमा कालीमाटी,
अनि यहाँ कहाँ निस्किन्छ?
अच्छा,
यता रामपुर निस्किन्छ।
यता रामपुर।
रामपुर आउँछ नि।
त्यही बाटो रामपुर आउँछ नि।
ल धन्यवाद भाइलाई धेरै धेरै।
ल त्यो कालीमाटी भन्ने ठाउँमा पुगिने भयो आज। त्यसो भए
अनि यो बाटो पनि हिँड्ने फेरि हाम्रो पाण्डेलाई पठाइहाल्नु,
यता नि त हाम्रो गोत्यार मात्रै छ नि त।
पाण्डेलाई सोध्नु,
कसलाई?
पाण्डे पाण्डे
चाइना सेपलाई? ए
बाह्र हाङ्गे टोल विकास संस्था
बाह्रहाँगे।